दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटकको ओहोर दोहोर गर्ने म्याग्दी जोमसोम सडकको बोक्सीखोला सडकदेखि करिब 30 मिनट उकालो पैदल यात्रामा पुग्न सकिने भुर्तछो र सेकोङ ताल सुनसान छ। करिब 1.5 किलोमिटरको दूरीमा रहेका यी दुईवटै तालको विशेषता र महत्त्वका बारेमा प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको हो। तालको संरक्षण र व्यवस्थापन समेत हुन सकेको छैन। तालसम्म पुग्ने पदमार्ग निर्माण भइसकेको छ भने प्रचार प्रसार, संरक्षण र व्यवस्थापनको आवश्यकता छ।
यसमा के छ भने के जाने के अरे एउटा चौतारो जस्तो निकालेपछि अब त्यहाँनिर बस्छन्, के गर्छन् है। हाम्रो धौलागिरी जाने हाई स्कुलमा माथि एउटा बिचमा एउटा यो त्यो जङ्गलको बिचमा एउटा ठाटी छ, कुवा ठाटी भन्नाले अब भनौँ विश्राम ठाउँ, त्यहाँ जीर्ण अवस्था पुगिसकेको छ। त्यहाँ एउटा ठाटी भन्न पुवा जस्तो भनौँ न, धर्मशाला जस्तो बनाउनु पर्ने अवस्था छ।
समुद्री सतहदेखि 2683 मिटरको उचाइमा सल्ला र धुपीको रुखहरू रहेको जंगलको बीचमा अवस्थित भुर्छतो तालको लम्बाइ करिब 500 मिटर, चौडाइ 50 मिटर र गहिराई 5 मिटर भएको अनुमान छ। थकाली भाषामा पुच्छोर भनेर चिनिने भुर्छतो ताल विभिन्न प्रजातिका हाँस, चरा र रतुवा मृगको वासस्थान हो। भुर्छतो तालदेखि करिब 30 मिनट तेर्सो पैदल हिँडेपछि पुगिने सेकोङ ताल थप आकर्षक र रमणीय छ। गोलो आकारको यो तालको पृष्ठभूमिमा पूर्वतर्फ नीलगिरी र पश्चिममा धौलागिरी हिमाल छ।
यो हाम्रो ऐतिहासिक स्थल हो कोबाङ क्षेत्रमा चाहिँ भुर्जुङ ताल भन्ने कुरा नाम मैले पहिल्यैदेखि सुनेको थिएँ र आउने पनि मेरो ठुलो इच्छा थियो र आज मैले यहाँ आउने सौभाग्य पनि मैले प्राप्त गरेँ। यो ताल देख्दा मलाई एकदमै खुसी लागेको छ र हाम्रो पत्रकार साथी सन्तोषज्यूसँग आउने मौका पाउँदा झन् अझै पनि मलाई धेरै नै धेरै खुसी लागेको छ।
सेकोङ ताल धौलागिरी आइसफल जाने पदमार्गको प्रवेश बिन्दुमा पर्छ। यस तालको क्षेत्रफल बढाएर डुङ्गा सञ्चालन गर्न सकिने सम्भावना पनि छ। चलचित्र र गीतको म्युजिक भिडियो छायाङ्कनका लागि यो ताल भर्जिन स्थल बन्न सक्छ। यो स्थानमा सार्वजनिक शौचालय, होटल तथा रेस्टुरेन्टको सुविधा पनि छैन। नजिकैको बस्ती कोबाङ र लेतीदेखि 1.5 घण्टा पैदल हिँडेपछि तालमा पुग्न सकिन्छ। सेकोङ तालदेखि धौलागिरी आइसफलसम्म जाने पदमार्ग, क्याम्पिङ साइट, ताल संरक्षण गरी पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने योजना बनाइएको वडाध्यक्ष नरबहादुर हिराचनले बताउनुभयो। नरसाङ गुम्बा, कोबाङ, नाउरीकोट, गुरुस फाम्फुक गुफा, भुर्छतो र सेकाङ ताल धौलागिरी आइसफललाई पर्यटकीय पदमार्गले जोड्ने योजना बनाइएको वडाध्यक्ष हिराचनले बताउनुभयो।
कोबाङमा रहेका सेकोङ र भुर्तुङ ताल जस्ता अनेकौं प्राकृतिक सम्पदाहरूको संरक्षण, प्रचार प्रसार र यसलाई व्यवस्थित गराउन सकेमा मुस्ताङको पर्यटन प्रवर्धनमा थप टेवा पुग्न सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष गौतम, सेकोङ ताल, कोबाङ, मुस्ताङ।